उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू नमस्कार। म दीपक कोइराला। धादिङ लोक सांस्कृतिक महोत्सव 2081 हामीले धादिङ बेसीको खुला मञ्चमा 2081 माघ 10 गतेदेखि 20 गतेसम्म गर्ने गरी तयारी गरेका छौँ र यो महोत्सवको तयारीका सन्दर्भमा पत्रकार साथीहरूले हामीले तयार पारेको प्रचारात्मक सन्देशहरूलाई औपचारिक अनौपचारिक रूपमा हामीले गरेको आग्रहलाई स्वीकार गर्दै प्रचार प्रसार गरिदिनु भएको छ। यसले चाहिँ धादिङमा एउटा नयाँ मौलिक चाहिँ आइडेन्टिटी पहिचान सहितको एउटा कला संस्कृतिको प्रवर्धन गर्ने र कलाकारहरूलाई विशेष संरक्षण गर्नको लागि यो महोत्सवबाट केही बचत हुन्छ भने त्योबाट चाहिँ कलाकार कल्याणकारी कोष खडा गरेर त्यो कोष मार्फत धादिङका कलाकारहरूको संरक्षण र चाहिँ आवश्यक सहायता समेत गर्ने गरी कलाकारहरूको हकहित र यो मौलिक संस्कृतिको प्रवर्धन मार्फत धादिङ जिल्लाको पर्यटनलाई चाहिँ हाम्रो मौलिक संस्कृतिको प्रवर्धन मार्फत चाहिँ विकास गर्ने लक्ष्यका साथ हामीले खुलामञ्च धादिङ बेसीमा लोक संस्कृति पर्यटन प्रवर्धनको सार, पहिचान, पर्यटन र समृद्धिको मूल आधार भन्ने मुख्य महोत्सवको नारा तय गरेर हामीले धादिङ लोक सांस्कृतिक महोत्सव 2081 हामीले घोषणा गरेका छौँ, त्यो आयोजना गर्दैछौँ। र यो महोत्सव विशेष गरी कलाकारहरूकै संस्थाको नेतृत्वमा हुँदैछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, जुन नेपाली लोक सङ्गीत र मौलिक गीत सङ्गीतको क्षेत्रमा लाग्ने यो हजारौँ कलाकारहरूको एउटा साझा संस्था हो र यो देशव्यापी रूपमा नेटवर्क भएको संस्थाको त्यति बलियो चाहिँ आर्थिक र अन्य पूर्वाधारको हिसाबले बलियो संरचना नबने तापनि यो संस्थालाई स्थापित गर्नको लागि चाहिँ हाम्रो तर्फबाट एउटा चाहिँ अभियान गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङले आफ्नो अगुवाईमा यो धादिङ लोक सांस्कृतिक महोत्सव गर्ने एउटा परिकल्पना गत वर्षदेखि नै गरेको थियो। गत वर्ष पनि यो महोत्सव गर्ने तयारी गर्दाखेरि विभिन्न कारणले यो चाहिँ सम्भव भएको थिएन, किन यसमा अनुमतिदेखि लिएर व्यवस्थापनका कुराहरू निकै ठुलो चाहिँ एउटा प्रशासनिक आर्थिकदेखि लिएर यसले समन्वयात्मक रूपमा धेरै चुनौतीपूर्ण काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि गत वर्षदेखिको प्रयास सफल नभए तापनि यो वर्ष लोकदोहोरी प्रतिष्ठानले आफ्नो साधारण सभाबाटै निर्णय गरेर चाहिँ यो लोक सांस्कृतिक महोत्सव गर्ने तयारी गरेको थियो। र यसमा केही प्राविधिक र व्यवस्थापनको हिसाबले सजिलो बनाउनको लागि लोकदोहोरी प्रतिष्ठानले संस्थागत रूपमै निर्णय गरेर महोत्सवको मूल समारोह समितिको संयोजकको रूपमा चाहिँ म दीपक कोइरालालाई चाहिँ यो यसमा समन्वयको लागि चाहिँ जुन निर्णय गरी अनुरोध गरे अनुसार मैले यसको चाहिँ मूल आयोजक समितिको संयोजकको रूपमा चाहिँ यो सांस्कृतिक महोत्सवमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु। र यसमा हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङकै अध्यक्ष कमला थापाजी, उहाँकै नेतृत्वमा यो महोत्सवको सबभन्दा ठुलो हिस्सा र सबभन्दा ठुलो व्यवस्थापन र तयारी चाहिँ कमला थापाजीकै नेतृत्वमा भइरहेको छ। र महोत्सवको उद्घाटन समापनदेखि यसको प्रमुख स्वामित्व चाहिँ लोकदोहोरी प्रतिष्ठानकै रहने गरी र यसको व्यवस्थापकीय सहयोग चाहिँ यो 2062 सालमा धादिङ जिल्लाकै कला संस्कृतिको प्रवर्धन र सामुदायिक सञ्चार र विकासको क्षेत्रमा काम गर्ने उद्देश्यले म नै संस्थापक अध्यक्ष रहेर बिचमा अरू दुई तीनजना साथीहरूले नेतृत्व गर्नुभयो र अहिले फेरि पछिल्लो समयमा 2080 सालदेखि म नै अध्यक्ष भएको संस्था सामुदायिक सञ्चार तथा विकास केन्द्रले यसको चाहिँ एउटा आयोजकको रूपमा लोकदोहोरी प्रतिष्ठानलाई सघाउने गरी चाहिँ यो संयुक्त रूपमा हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। र महोत्सव भन्ने बित्तिकै हामीले प्रथम धादिङ महोत्सव 2064मा आयोजना गरेदेखि यता विभिन्न खालका चाहिँ विभिन्न टीका टिप्पणी सहित विभिन्न उपलब्धिहरू सहित हामीले चाहिँ धेरैवटा महोत्सवका सिरिजहरू गरेका छौँ। र अब देशभरि नै उद्योग वाणिज्य सङ्घ धादिङ उद्योग वाणिज्य सङ्घले धादिङमा गरे जस्तै देशभरि उद्योग वाणिज्य क्षेत्रमा लागेका सङ्घ संस्थाहरूले महोत्सव गर्ने परम्परा पनि छ र सँगसँगै अब यो कला संस्कृतिसँग जोडिएका विभिन्न क्लब विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न प्रकृतिका महोत्सवहरू गरिरहेका छन्। धादिङमै पनि होटल सङ्घ धादिङले, त्यसै गरी मझौला तथा साना व्यवसाय सङ्घ धादिङले चाहिँ एउटा आफ्नो फरकपन र नयाँ तरिकाबाट अथवा पुरानै निरन्तरता एउटा ब्रान्डिङ भइसक्यो। महोत्सव भन्ने बित्तिकै के के हुन्छ भन्ने कुरो अलमोस्ट हाम्रो मानस पटलमा एउटा आइ नै सकेको छ र त्यही प्रकृतिका महोत्सवहरू विभिन्न हुने सिरिजमा यो मौलिक रूपमा चाहिँ कला संस्कृतिकै जगेर्ना गर्ने संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र कला संस्कृति मार्फत सामुदायिक सञ्चार र विशेषी एउटा समुदायको व्यवहार परिवर्तन र सञ्चार अभियान मार्फत विकासमा टेवा दिने उद्देश्यले स्थापित भएको संस्था सामुदायिक सञ्चार तथा विकास केन्द्रले संयुक्त रूपमा यो धादिङ लोक सांस्कृतिक महोत्सव 2081 चाहिँ आयोजना गर्ने जुन तयारी गरिरहेको छ। र यो तयारीको सिलसिलामा हामीले विशेष गरी धादिङ जिल्लाकै लुकेर बसेका कला संस्कृतिमा लागिरहेका कलाकारहरूको चाहिँ एउटा पहिचान गर्ने, उनीहरूलाई प्रवर्धन गर्ने र जुन स्थापित कलाकारहरू धादिङबाट देशभरि छरिएर रहेका कलाकारहरू हुनुहुन्छ उहाँहरूको सुख दुःख र अप्ठ्यारोमा उहाँहरूलाई साथ पनि दिने र उहाँहरू मार्फत धादिङ जिल्लाको कला संस्कृतिको प्रवर्धन पनि गर्ने मूल उद्देश्य राखेर हामीले यो महोत्सवलाई अगाडि बढाउन गइरहेका छौँ। र यहाँहरूलाई समाचार सम्प्रेषणमा सजिलो हुन्छ भन्ने हिसाबले कमलाजी र मैले संयुक्त रूपमा हस्ताक्षर गरेर एउटा प्रेस नोट पनि हामीले बनाएका छौँ र धेरै कुराहरू समाचार बनाउन चाहिँ त्यसमा सजिलो पनि हुनेछ। र अब यो अरू महोत्सव र यो महोत्सवका बिचमा के भिन्नता अथवा किन तपाईँहरूले गर्नुभएको भन्ने पनि यहाँहरूले अहिले हामी अनौपचारिक छलफलको सेसनमा पनि हामी त्यो कुराहरू गर्नेछौँ। यो चाहिँ विशेष गरी यो वर्ष चाहिँ हामीले जस्तो प्रवर्धकमा धादिङ उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स धादिङलाई हाम्रो प्रवर्धकमा राखेका छौँ भने हाम्रो संरक्षक संस्थाको रूपमा नीलकण्ठ नगरपालिकाले यो महोत्सवको प्रमुख संरक्षकको भूमिका निर्वाह गर्दैछ। त्यसै गरी धादिङ जिल्लामा रहेका 13वटा स्थानीय पालिकाहरू छन्। धुनीबेसी नगरपालिकादेखि लिएर अरू 11वटा गाउँपालिकासम्म हाम्रो यो महोत्सवको विशेष सहयोगी संस्थाको रूपमा, सहयोगी निकायको रूपमा हामीलाई चाहिँ त्यहाँ आफ्नो पालिकामा भएका चाहिँ कला संस्कृतिको प्रवर्धन एउटै मञ्चमा ल्याएर त्यो चाहिँ पालिका विशेष भएका चाहिँ कला संस्कृतिहरूको प्रवर्धन गर्ने र त्यो पालिकामा रहेका लोकदोहोरी कलाकारहरूको बिचमा अन्तर्पालिका प्रतिस्पर्धा गराएर धादिङ जिल्लामा दोहोरी गाइरहेका अथवा त्यो चाहिँ एउटा मूल रङ्गमञ्चमा नआएका तर गाउन सक्ने राम्रो प्रतिभा भएका कलाकारहरूलाई पालिका स्तरबाटै प्रमोट गरेर चाहिँ यसलाई हामीले स्थापित गर्नुपर्छ भन्ने हिसाबले अन्तर्पालिका लोकदोहोरी प्रतियोगितालाई यो महोत्सवको एउटा महत्त्वपूर्ण चाहिँ हिस्साको रूपमा लिने गरेर हामीले यो तयारी गरेका छौँ। र सँगसँगै धादिङ जिल्लामा स्थापित र क्रियाशील विभिन्न जातीय संस्थाहरू छन्, जस्तो नेपाल चाहिँ तामाङ हेदुङदेखि लिएर झिङ्गु नेवार समाज, जुन धादिङ बेसीमा पछिल्लो समयमा आफ्नो मौलिक कला संस्कृतिको प्रवर्धन गर्नको लागि निकै धेरै मेहनत गरेर अब धादिङमा नेवारी संस्कृति छ है भनेर राम्रो रूपमा स्थापित सन्देश दिन सफल झिङ्गु नेवार समाज, जुन सदरमुकाममा केन्द्रित उहाँहरूको ठुलो मेजोरिटी पनि छ र उहाँहरूलाई पनि एउटा चाहिँ सहयोगी संस्थाको रूपमा लिएर, त्यसै गरी तमु छोदीदेखि लिएर यहाँ कुमाल सङ्घदेखि लिएर अरू धेरै अब मगर सङ्घ लगायतको धेरै जातीय संस्थाहरू छन्, भुजेलहरूको छ, चेपाङहरूको छ, त्यो सबै जातीय सङ्घ संस्थाहरूलाई चाहिँ समेटेर ती जातीय सङ्घ संस्थाहरूको पनि मौलिक संस्कृति वेशभूषाको प्रदर्शनी हामीले यसपालि अब अलि नयाँपन केमा दिने त भन्दा कला संस्कृतिको प्रवर्धन छँदैछ, सँगसँगै जस्तो हाम्रो चाहिँ गुरुङ विद्यार्थी सङ्घले अस्ति भर्खरै गुरुङ ड्रेस प्रतियोगिता गरेको थियो, एउटा नयाँ खालको चाहिँ काम थियो त्यो, तर त्यसले कला संस्कृतिको जगेरमा एउटा राम्रो सन्देश चाहिँ दिएको छ। त्यो भएर हामीले चाहिँ सबै जात जातिको कला संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबबाट चाहिँ हामीले जातीय फेसन सो एउटा गरौँ न त प्रयास गरौँ, त्यो पनि बाहिरबाट ल्याएर महँगो पैसा तिरेर होइन, धादिङकै कलाकारहरू र धादिङकै साधन स्रोत प्रयोग गरेर जातीय वेशभूषा प्रदर्शनी फेसन सो पनि गर्ने तयारी पनि हामीले गरिरहेका छौँ। र हामीले जसरी हिजो धादिङमा महोत्सवको सुरुवात हुँदाखेरि 64 सालमा विभिन्न जात जाति र समग्र धादिङले यो हाम्रो महोत्सव हो भन्ने अपनत्व लिएर महोत्सव गरेको थियो र अहिले पनि धेरैको मानस पटलमा महोत्सव भन्ने बित्तिकै 64को जस्तो भएर चाहिँ एउटा मानक बनेको छ, कम्पेयर गर्ने भएको छ। र यो कला संस्कृतिको प्रवर्धन र यो धेरैतिर धादिङको यो 13 पालिकाका सबै कुना कन्दरामा छरिएका लुकेका प्रतिभाहरू र कला संस्कृति र जातीय संस्कृतिको प्रवर्धन गर्ने एउटै रङ्गमञ्चको रूपमा यो एउटा साझा अभियानको रूपमा हामीले चाहिँ यो धादिङ महोत्सवलाई चाहिँ सफल गर्ने गरी लोक सांस्कृतिक महोत्सवको नामबाट हामीले यो गरेका छौँ। र यो एउटा पहिलो प्रयास पनि हो, यो दुईवटै संस्थाको यो प्रयास चाहिँ पहिलो प्रयास हो र यो हामीले चाहेर मात्रै हरेक वर्ष गर्न सकिने कुरा पनि होइन। यो फेरि हामीले चाहिँ भोलि उद्योग वाणिज्य सङ्घले गर्दाखेरि अथवा अन्य सङ्घ संस्थाले गर्दाखेरि ती संस्थाहरूलाई पनि सघाउनु पर्ने, किनकि धादिङमा स्थापित कलाकारहरू सम्मिलित संस्था भएको कारणले जसले महोत्सव गरे पनि ती महोत्सवहरूलाई सफल पार्नको लागि पनि महत्त्वपूर्ण योगदान दिने चाहिँ कलाकारहरूको चाहिँ एउटा समूहले गरेको यो महोत्सव भएको कारणले गर्दाखेरि हाम्रो यो महोत्सवमा सरोकार राख्ने सबै स्टेकहोल्डरहरूको महत्त्वपूर्ण सहयोग हुने हामीले अपेक्षा गरेका छौँ। र यसमा चाहिँ अब हामीले अहिले मोटामोटी 100वटा जति स्टल चाहिँ हाम्रो रहन्छ भन्ने अनुमान गरेर 100वटा स्टलको हामीले तयारी गरिरहेका छौँ। त्यसमा अब मौलिक जातीय पहिचानसहितको खाना र अरू होटल रेस्टुरेन्टका परिकारहरू पनि त्यहाँ रहने, विभिन्न वस्तु उत्पादनहरू राख्ने, अब विशेष गरी घरेलु र उत्पादनमूलक सेवामूलक सबै खालका चाहिँ, किन जात्रा भनिसकेपछि त जहाँ धेरै मान्छे हुन्छ त्यहीँ व्यापार व्यवसाय अवश्य पनि हुन्छ। त्यस कारणले सकेसम्म स्थानीय व्यवसायीहरू, स्थानीय सङ्घ संस्था र धादिङ भित्रै रहेका प्रदर्शनी गर्न चाहनेहरूलाई विशेष सहुलियतमा चाहिँ त्यो चाहिँ सांस्कृतिक महोत्सवको परिसरभित्र चाहिँ स्टलहरू राख्ने र आफ्नो सेवा, आफ्ना उत्पादन र आफ्ना चाहिँ प्रस्तुतिहरू, प्रदर्शनीहरू चाहिँ गर्न चाहिँ एउटा वातावरण सिर्जना गर्ने गरी हामीले चाहिँ लगभग 100वटा जति चाहिँ स्टल पनि त्यहाँ राख्दैछौँ। र महोत्सवको एउटा आकर्षण, अलि यो मनोरञ्जन पनि कुरा, कला संस्कृतिको प्रवर्धन सँगसँगै मनोरञ्जन, अब यो आइएलओले तोकेको चाहिँ मापदण्ड भनौँ अथवा एउटा मानवीय स्वभावको हिसाबले जे जे भने पनि रिक्रिएसन, रिफ्रेसमेन्ट भनेको चाहिँ फेरि मान्छेलाई नभई नहुने कुरा पनि हो। त्यसैले यो महोत्सव भन्ने बित्तिकै यसको अब सांस्कृतिक प्रवर्धनको कुरा होला, पर्यटन प्रवर्धनको कुरा होला, समग्रमा यसले जिल्लाको विकासका चाहिँ विषयवस्तुमा ध्यान आकर्षण गर्ने कुरा होला। त्योभन्दा पनि यसको एउटा महत्त्वपूर्ण पाटो फेरि मनोरञ्जन पनि हो र त्यो मनोरञ्जनलाई भरपूर रूपमा जिल्लावासीले खोजे जसो गरी दिनको लागि राष्ट्रिय रूपमा स्थापित भएको र यो महोत्सवको एउटा फ्लेभर चाहिँ यो लोक सांस्कृतिक महोत्सव भएको कारणले गर्दाखेरि धेरैजसो राष्ट्रिय स्तरमा स्थापित रहेका लोक संस्कृतिको क्षेत्रबाट चाहिँ उठेका स्थापित राष्ट्रिय कलाकारहरूलाई चाहिँ दैनिक रूपमा त्यो 11 देखि 19 गतेको जुन 9 दिनको सेड्युलमा चाहिँ राष्ट्रिय कलाकार, स्थापित कलाकारहरूलाई पनि जिल्लाका कलाकारहरू सँगसँगै र अर्को धादिङबाटै उदाएका राष्ट्रिय रूपमा स्थापित भएका कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरू हाम्रो ब्रान्ड हो, देशभरि उहाँहरूको डिमान्ड छ भने हामीले उहाँलाई किन सम्मान नगर्ने? त्यस कारणले स्थापित कलाकारहरू मार्फत एउटा अपेक्षित चाहिँ चरम मनोरञ्जनको जुन एउटा अपेक्षा छ त्यो अपेक्षालाई पनि सम्बोधन गर्ने, कला संस्कृतिको नि प्रवर्धन गर्ने र हामीले जुन एउटा मौलिक नारा तय गरेका छौँ, लोक संस्कृति प्रवर्धनको सार, पहिचान, पर्यटन र समृद्धिको मूल आधार, यो तीनवटा कुरालाई हामीले विशेष फोकस गरेर चाहिँ यो महोत्सवलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसमा पहिचान, हामीले जातीय संस्कृतिको कुरा गरेका छौँ, मौलिक संस्कृतिको कुरा गरेका छौँ र संसारको जुनसुकै ठाउँमा गएर हामीले चाहिँ अवलोकन गर्दा हेर्दाखेरि पनि त्यहाँ चाहिँ आयातित संस्कृति भन्दा पनि त्यहीँको मौलिक संस्कृति जति बेच्न सकिन्छ त्यसैको आधारमा पर्यटकहरू तानिने भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ गणेश हिमाल पर्यटन विकास समिति, नेपाल पर्यटन बोर्ड अनि विभिन्न पालिकाहरू जसले पर्यटन प्रवर्धनको क्षेत्रमा संस्कृतिलाई प्रश्रय दिएर चाहिँ आफ्ना गतिविधिहरू गरिरहेका छन्, ती सबै गतिविधि गर्ने सङ्घ संस्थाहरूलाई पनि एउटै मञ्चमा ल्याएर, एउटै स्थलमा ल्याएर जोडेर चाहिँ सहकार्य गरेर जाने गरेर हामीले तयारी गरिरहेका छौँ। र हाम्रो यो तीनवटा कुरा, पहिचान, पर्यटन र चाहिँ समग्र रूपमा समृद्धिको मूल आधार भनेपछि अहिले अर्को कुरा के छ भने धादिङ जिल्लाको सदरमुकाम एक हिसाबले अब बिस्तारै यसको चहलपहल घट्दै गएको, सहरीकरणमा हरेक कुराहरू चाहिँ विकास छ तर जनसङ्ख्या घट्दो दरमा रहिरहेको एउटा चाहिँ बजार चाहिँ सुनसानै हुने हो कि भन्ने एउटा ठुलो आशंकाको बिचमा धादिङमा चाहिँ एउटा व्यापार व्यवसाय चाहिँ घुमिल अवस्थामा रहेको अवस्थामा चाहिँ अब यदि धादिङ जिल्लालाई माथि लाने हो भने, धादिङ बेसीको सदरमुकामलाई उठाउने हो भनेदेखि यहाँ हामीले आन्तरिक पर्यटन प्रवर्धन गरेर त्यो पर्यटन प्रवर्धन र बाहिरका मान्छेहरू धादिङ घुम्न आउने चहल पहल बढाएर त्यो जति धेरै मान्छे भयो त्यति धेरै हरेक खालको समग्र विकास र समग्र चहल पहल बढ्ने भएको कारणले गर्दाखेरि त्यो चहल पहल बढाउने, त्यो पर्यटनको प्रवर्धन गर्ने, त्यो व्यापार व्यवसायको प्रवर्धन गर्ने पनि महत्त्वपूर्ण हतियार भनौँ या टुल्स भनेको चाहिँ कला संस्कृतिको प्रवर्धन नै हो। त्यसैले यो कला संस्कृतिको प्रवर्धन मार्फत हामीले समग्र विकास, समृद्धि र पहिचानका कुरालाई चाहिँ जोडेर यो महोत्सव हामीले आयोजना गरेका छौँ। र यसमा धादिङ जिल्लाको सिङ्गो सञ्चार क्षेत्रले यो हाम्रो महोत्सव हो भन्ने यसलाई अपनत्व गरेर यहाँले जसरी सहयोग गर्नुभएको छ, यसलाई सफल पार्ने र हामी मिलेर हाम्रो धादिङको साझा पहिचान, हाम्रो धादिङको बहुसांस्कृतिक विविधता बीचको एउटा एकताको सन्देश दिने पर्वको रूपमा पनि हामीले यो लोक सांस्कृतिक महोत्सवलाई चाहिँ लिने गरी लाग्नको लागि चाहिँ एक आपसमा हातेमालो गरौँ। यसमा हाम्रो कुनै त्यस्तो गलत मनसाय त्यस्तो पनि छैन। हामीले प्रष्ट रूपमा भनेका छौँ, हरेक महोत्सव हुने बित्तिकै त्यसको पैसा के हुन्छ भन्ने कुराहरू उठ्छ। हामीले त्यसको महोत्सवको सम्पूर्ण हिसाब किताब पारदर्शी राख्ने र धादिङ जिल्लाबाट चाहिँ कलाकारको पहिचान बनाएका सम्पूर्ण कलाकारहरूको हकहित र कल्याणको निम्ति कलाकार कल्याणकारी कोष खडा गरेर त्यो कोष मार्फत चाहिँ कलाकारहरूलाई सहयोग गर्ने चाहिँ हामीले मूल यसको चाहिँ बचत हुने रकमबाट त्यो गर्ने चाहिँ एउटा मूल लक्ष्य पनि लिएका छौँ। यही लक्ष्य, यही साझा उद्देश्यलाई हामी सबैको साझा अभियान, हामी सबैको साझा कार्यक्रम, हामी सबैको महोत्सव धादिङ लोक सांस्कृतिक महोत्सव 2081 हुने गरी हामी सबै लागौँ। म आज यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका तपाईँ सबै पत्रकार साथीहरूलाई आज यहाँ यो छोटो तयारीका बीचमा हामीले यो कार्यक्रम गरेका छौँ र हामीले अन्तिम तयारी गरिसकेपछि 10 गते हाम्रो चाहिँ यो महोत्सवको उद्घाटन हुनेछ र त्योभन्दा अगाडि हामी महोत्सव स्थलबाटै फेरि 9 गते चाहिँ अलिक तयारीका साथ हामीले चाहिँ अन्तिम तयारी पछिको पत्रकार सम्मेलन हामी खुलामञ्च परिसरमै हामी गर्नेछौँ। हाम्रै चाहिँ महोत्सव हुने स्टेजबाटै हामी त्यो पत्रकार सम्मेलन गर्नेछौँ। त्यो बेलामा धेरै कुराहरू यहाँले चाहिँ त्यो दृश्य देखाउँदै चाहिँ आफ्ना मिडियाहरूमा चाहिँ अब यो प्रसार प्रवर्धनको कुराहरू गर्न मिल्ने गरी हामी फेरि गर्नेछौँ। त्यति बेला आज छुट्नुभएका पत्रकार साथीहरूलाई हामी समयमै खबर गर्नेछौँ। यो अलिक छोटो र आकस्मिक तयारीको बीचमा यसको फर्मालिटी के हो भन्ने धेरै नै प्रश्न उठिरहेको कारणले एउटा सानो भने पनि जवाफ दिएर सुरुवात गरौँ त भन्ने हिसाबले छोटो तयारीको बीचमा हामीले यो पत्रकार सम्मेलन गऱ्यौँ र हाम्रो छोटो तयारी र एकदमै छोटो समय सीमाको निमन्त्रणालाई पनि अत्यन्तै उच्च प्राथमिकता दिएर यो चाहिँ सम्मेलनमा उपस्थित रहनुभएका तपाईँ सबै पत्रकार साथीहरूलाई नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्षज्यू सहित उहाँकै नेतृत्वमा यहाँ धेरै पत्रकार साथीहरू यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई संस्थागत रूपमा आयोजक मूल समितिको तर्फबाट आयोजक दुईवटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङ र सामुदायिक सञ्चार तथा विकास केन्द्र धादिङको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो सांस्कृतिक महोत्सवलाई सफल पार्नको निम्ति यहाँहरूको योगदान, यहाँहरूको भूमिका कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै सम्पूर्ण सरोकारवाला सङ्घ संस्था निकाय र सम्पूर्ण धादिङवासीलाई यो हाम्रो महोत्सव साझा महोत्सव बनाउनको निम्ति हार्दिक अपिल गर्दै माघ 10 देखि 20 गतेसम्म धादिङ जिल्लामा एउटा विशेष जिल्लावासीको पर्व हुँदैछ। यो पर्वमा कम्तीमा एकचोटि चाहिँ हामी सहभागी हुनुपर्छ है भन्ने हिसाबले यो देशका विभिन्न भागमा रहनुभएका, गाउँ कुना कन्दरा रहनुभएका र अन्य चाहिँ समय चाहिँ अन्त तय गर्नुभएका धादिङीहरूलाई पनि एकपटक यो धादिङको लोक सांस्कृतिक महोत्सवमा आउनुपर्छ है भन्ने मन बनाउनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण धादिङवासी र देशभरि रहनुभएका नेपालीहरूलाई धादिङ जिल्लाको कला संस्कृति बुझ्नको लागि पनि एकपटक यो धादिङ लोक सांस्कृतिक महोत्सवमा आउनुहोला भन्ने चाहिँ मनैदेखिको निमन्त्रणा गर्दै मेरो भनाइ र यहाँहरूलाई दिने यो छोटो संक्षिप्त जानकारी यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जिज्ञासा।
प्लिज।
दोहोरी लाइभ दोहोरी चाहिँ नहुने भयो, प्रतियोगिता भन्ने थियो नि।
हुन्छ हुन्छ
हुन्छ,
यहाँ
यसमा नलेखिया।
हुन्छ।
भन्नुहोस् श्रीराम सर। ल ठिक छ, अब अरू अनौपचारिक भन्नुहोस् त, भन्नुहोस् ल श्रीराम सर।
अब खास गरी मैले सुन्न आँटेको चाहिँ घरेलु उत्पादन कृषिहरूको प्रदर्शनी, त्यसपछि स्थानीय चिजको भनेका छौँ। हुन त फेरि अर्कैले गरे हो, पर भनौँ न, अनुहार यही अनुहारहरू देखा पर्ने भावनाले, हामी यही देखा पर्ने भावनाले अलिक बाहिरतिरका चिज धेरै प्रदर्शनी हुने अनि हाम्रो ठाउँका चिजहरू चाहिँ त्यति नआइपुग्ने, त्यसलाई के गरी अथवा कसरी ल्याउने सोच छ।
अब सबै जे जे भने नाम एकदमै
अर्को चाहिँ कृषि वा हाम्रो घरेलु चिजहरू प्रदर्शनी गर्नेहरूले स्टलमा कति पैसा तिरेर मात्रै स्टल पाउने हो, त्यो कुरा अलिक स्पष्ट
कृषि हामीसँग जोडिन
अहिले कृषि
यहाँ त्यो पनि लेखे हुनाले मैले
होइन, कृषि अब यसो कृषिजन्य उत्पादन त हुन्छ त्यहाँ, यो त्यसको एउटा
त्यसलाई चाहिँ अलिकति अलि स्पष्ट हुने गरी वा अब हाम्रो जिल्लाको चिज चाहिँ यो हो भन्ने गरी त्यसरी त्यसलाई चाहिँ विशेष संरक्षण गर्नु पर्यो भन्ने कुरा नै हो मेरो खास।
हो। अब यसमा के छ भने सीतारामजीले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। अब यो मैले अघि नै त्यही भएर मेरो कुरामै अब यो चलाखीपूर्ण भनौँ अथवा समेटेको भनौँ, अब यो महोत्सव मेला जात्रा भन्ने बित्तिकै एउटा सामान्य जात्रा हुँदा पनि दुई चारवटा मोमोको भाँडाहरू होइन, यसो अलिकति चाहिँ नाङ्ले पसल केही भनेको अब जहाँ पनि हुन्छ, हामी चाहिँ गएको गाउँतिरको सामान्य कार्यक्रम पनि हुन्छ भने चाहिँ अब यो हामीले कम्तीमा 1 लाख चाहिँ दर्शक हाम्रोमा आउने, कम्तीमा मान्छे धेरै 1 लाख मान्छे भएपछि त्यहाँ कम्तीमा 3 करोड कारोबार त होला भन्ने एउटा एजम्सन त्यो गरेका छौँ भने त्यहाँ पहिलो प्राथमिकता चाहिँ हामीले धादिङवासीलाई नै दिन्छौँ। हामीले स्थल चाहिँ खुल्ला भएको चाहिँ आह्वान पनि गरिसकेका छौँ, हाम्रो विभिन्न माध्यम मार्फत त्यो खुला पनि छौँ। भोलिदेखि हाम्रो सचिवालय त्यहीँ चाहिँ महोत्सव परिसरमै सचिवालय पनि त्यहाँ हामी चाहिँ खोलेर नियमित रूपमा त्यहीँबाट चाहिँ आह्वान गर्ने, समन्वय गर्ने काम, प्रशासनिक काम पनि हाम्रो त्यहीँबाट हुँदैछ। जिल्लावासीलाई पहिलो प्राथमिकता दिने। हाम्रो यसको चाहिँ अब अहिले अरू त्यति धेरै यो त्यति धेरै चलेको, त्यति धेरै स्थापित भएको संस्था होइन, भलै महत्त्वपूर्ण संस्था होला, लिड गर्ने संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान देशैव्यापी रूपमा चाहिँ राम्रो नेटवर्क भएको र अन्य जिल्लामा त जिल्ला कार्य समितिको आफ्नै सुविधा सम्पन्न चाहिँ भवन समेत भइसकेको एउटा बलियो संस्था चाहिँ हो। तर धादिङ जिल्लाको सन्दर्भमा भन्दाखेरि चाहिँ भर्खर अलिकति चाहिँ एउटा हात्तीपाइले एउटा पिल्लर चाहिँ बसाउन चाहिँ सुरु गर्दै गरेको संस्था भएको कारणले अहिले हामीसँगको रिसोर्सेसले सबै कुरा हामीले नै लगानी गरेर त्यो सबै गर्न सक्ने अवस्था अझ छैन। त्यस कारणले गर्दाखेरि अब पालिका पालिकाबाट आउने चाहिँ कलाकारहरूलाई कम्तीमा त्यही पालिकाले महोत्सवलाई सिधै सपोर्ट गर्न नसके तापनि आफ्नो पालिकाभित्र भएका लुकेका प्रतिभाहरूलाई कम्तीमा यो साझा रङ्गमञ्चसम्म, यो प्लेटफर्मसम्म ल्याउनको लागि मात्रै भने पनि सम्बन्धित पालिकाहरूले सहयोग गरिदिनु भयो भनेदेखि र त्यस्ता पालिकाहरूको उत्पादनहरूलाई चाहिँ यहाँसम्म ल्याएर चाहिँ प्रदर्शनी केन्द्रमा राख्ने, चाहिँ त्यो स्टलसम्म राख्ने वातावरण पालिकाहरूले गरिदिनु भयो भनेदेखि चाहिँ सहिलो हुन्थ्यो र हामीले त्यही बेहोराको पत्र, त्यही बेहोराको अनुरोध सबै पालिकाहरूमा हामीले गरेका पनि छौँ। र बाहिरबाट आउनेलाई भन्दा स्थानीयलाई चाहिँ 25% चाहिँ त्यो स्टलमा छुट दिने र सामाजिक सेवामूलक चाहिँ संस्थाहरूलाई चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउन पर्ने गरी चाहिँ त्यस्तो हुन सक्छ। त्यस्तो चाहिँ निःशुल्क स्टल पनि राख्नुपर्छ। कतिपय चाहिँ अत्यावश्यकीय कुराहरू, सेवामूलक कुराहरू, जनताको लागि चाहिँ जानकारीमूलक चाहिँ स्टलहरू छन् भने त्यसलाई हामीले ठाउँ दिनुपर्छ। हामीले चाहिँ 10वटा स्टल चाहिँ निःशुल्क रूपमा चाहिँ दिने स्टलको रूपमा पनि हामीले छुट्याएका छौँ। र यसमा अलिकति चाहिँ आर्थिक चाहिँ कारोबार पनि गर्ने, व्यापार व्यवसाय हिसाबले नाफामूलक हिसाबले राम्रो मुनाफा पनि गर्ने प्रकृतिका, जस्तै होटल रेस्टुरेन्टहरू त्यो महोत्सवमा सबैभन्दा धेरै नाफा गर्न सक्ने स्टलहरू हुन्। त्यसैले त्यो चाहिँ हाम्रो आयोजकको पनि एउटा महत्त्वपूर्ण आम्दानीको स्रोत भएको कारणले बाहिरबाट आउने होटलहरूको लागि चाहिँ 60,000 रुपियाँ हामीले त्यहाँ तय गरेका छौँ भने हाम्रो स्थानीय चाहिँ होटलहरू भयो भने त्यसमा 25% चाहिँ सहुलियत दिने गरी हामीले त्यो तय पनि गरेका छौँ।
जस्तै यो धादिङ जिल्ला चाहिँ अन्तरपालिका लोकदोहोरी प्रतियोगिता 2081 भनिएको छ। अन्तरपालिकाबाट यति टिम आउने हो कि जति आए पनि हुने हो कि के छ? अनि त्यो सँगसँगै धादिङ विषय महोत्सव त धेरैवटा भयो, तर महोत्सव हुने बेलामा चाहिँ पत्रकार सम्मेलन गरिन्छ, महोत्सव सकिसकेपछि चाहिँ हिसाब किताब सार्वजनिक गर्ने बेलामा चाहिँ अहिलेसम्म कुनै महोत्सवमा चाहिँ यसै पत्रकार सम्मेलन गरेर गरिरहेको छैन। त्यसपछि हिसाब किताब चाहिँ के हुन्छ, कति आम्दानी भयो, कति खर्च भयो, कोषमा कति पैसा राखिन्छ भनेर सार्वजनिक गरिन्छ कि गरिन्न। त्यस्तै गरी स्थानीय कलाकारलाई चाहिँ जुन महोत्सवमा पनि स्थानीय कलाकारलाई चाहिँ प्रमोट गरिने भन्ने कुरा हुन्छ, तर प्रमोट स्थानीय कलाकारलाई भन्दा राष्ट्रिय स्तरका कलाकारलाई बढी दिन्छ। जब स्टेजमा मान्छे धेरै भयो, कलाकार भएर स्टेजमा नाच्न त स्थानीय कलाकारले होस् राष्ट्रिय स्तरकै कलाकार त मन लाग्छ नि त नाच्नलाई त। पहिला चाहिँ स्थानीय कलाकारले भनेर प्राथमिकता दिने, जब मान्छे धेरै भयो अनि स्थानीय कलाकारलाई ब्याक दिने, त्यसपछि राष्ट्रिय कलाकारलाई मात्रै दिने।
दिने।
खासमा चाहिँ किन यो जहिले पनि यो स्थानीय कलाकारलाई प्राथमिकता दिइन?
अब यस्तो होइन
त्यो सँगसँगै अनि मिडियाकोमा पनि के छ भने मिडिया मैत्री कहिले पनि भएन क्या। जस्तै यो मिडिया मैत्री कस्तो भयो भने राष्ट्रिय स्तरका चाहिँ कलाकार आउँदा राष्ट्रिय स्तरकै मिडियालाई दिने, लोकल मिडियाले जति अहिले हामीले गरिरहेको छौँ लोकल मिडियाले नै योलाई प्रचार प्रसार गर्यो, तर पछि चाहिँ स्टेजमा उक्लिसकेपछि राष्ट्रिय स्तरका कलाकार आइसकेपछि चाहिँ खालि राष्ट्रिय स्तरका चाहिँ पत्रकारलाई पनि सम्बोधन गर्ने अनि स्थानीय कलाकारदेखि लिएर स्थानीय प्रचार प्रसार गर्नलाई चाहिँ कमी देखिन्छ।
सन्तोषजी, ठिक छ सन्तोषजी, धन्यवाद। एकदमै सान्दर्भिक उठाउनु पर्ने प्रश्न यहाँले उठाउनु भएको छ। अब धेरै नै भएको छ। अब हिसाब किताब छैन भने सबै यसभन्दा अगाडिका आयोजकहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा म धादिङका लगभग 1500वटा महोत्सवहरू भए, तीमध्ये एक दुईवटामा चाहिँ मेरो आफ्नो कारणले म उपस्थित हुन सकेका छैन, नत्र सबै महोत्सवमा कुनै न कुनै की रोलमा बसेर मैले चाहिँ भूमिका निर्वाह पनि गरिरहेको छु। र त्यसमा अब हिसाब त छ, सबै सार्वजनिक हुने नहुने त्यो एउटा चाहिँ सन्तोषजी पनि कुनै न कुनै रूपमा त्यहाँ हुनुहुन्छ। तपाईँ हामी सबै अब यो कसारको कुन गुदी कुन बोक्रा भने चाहिँ कुनै न कुनै भूमिकामा हरेक महोत्सवमा हामी छौँ होइन। त्यो हिसाबले यो तपाईँले सान्दर्भिक प्रश्न उठाउनु भएको छ। अब योभन्दा अगाडिका महोत्सवमा के कस्तो भयो भने टिका टिप्पणी हामी अहिले नगरौँ। अब हामी के चाहिँ भन्छौँ भने यो महोत्सवबाट बचत भयो भने के गर्ने भन्ने कुरो हामीले गरेका छौँ होइन। हामीलाई चाहिँ च्यालेन्ज गर्छ नि, यो जति हामीले गर्छौँ भनेका छौँ यो नै हामी पुर्याउन सक्छौँ त भन्ने च्यालेन्जिङमा अहिले हामी छौँ। त्यस कारणले यो चाहिँ संस्थागत भएन भने पनि व्यक्तिगत हिसाबले पनि सहयोग गरेर हामीलाई चाहिँ सफल पारिदिनु पर्यो है भनेर हामीले यो लोकदोहोरीका पारखी संस्थाका अलिकति शुभेच्छुकहरू होइन, यसमा कला संस्कृतिको प्रवर्धनमा केही गर्नुपर्छ है भन्ने शुभेच्छुकहरूको चाहिँ एउटा आइडेन्टिफाई लिस्ट नै बनाएर हामीले व्यक्तिगत रूपमा पनि तपाईँले सहयोग गर्नुपर्छ है भनेर हामीले आह्वान गरिरहेको छौँ। त्यति गर्दा गर्दै चाहिँ घाटै भएछ भने त्यसलाई म्यानेज गर्नको लागि संस्थाले त्यही हाडगुहारै गर्ने हो रणनीति। हेर्नुहोस्, हामी त्यस्तो ब्याकअप भएको संस्था आयोजक यो छैन। र अर्को अब यसमा बचत भयो भने के गर्ने हामीले भनेका छौँ। तर अहिले तपाईँले भनेको कुरो चाहिँ मूल समारोह समितिको संयोजक भएर मैले अहिले यहाँ पत्रकार सम्मेलनमा एउटा उत्तरदायी हिसाबले मैले यो कुरा भनिरहेको छु। र आयोजक दुईवटै संस्थाको अध्यक्षहरू हामी यहाँ छौँ, कमलाजी हुनुहुन्छ, म छु। र यसमा व्यवस्थापनमा विशेष गरी लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य र मेला महोत्सवमा चाहिँ हामी मध्येमा सबैभन्दा धेरै अनुभव बटुल्नु भएको हाम्रो भरत बराकोटीजी हुनुहुन्छ। उहाँले पनि व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो यहाँ हेरिरहनु भएको छ। यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने हाम्रो धेरै साथीहरू हुनुहुन्छ। उपाध्यक्ष हाम्रो झाँकी संयोजक रूपमा प्रकाश विनायकजीले हेरिरहनु भएको छ। त्यसै गरी लोहरी के अरे यो दोहोरी प्रतियोगिता संयोजक रूपमा हाम्रो सूर्य थापाले हेर्नु भएको छ। स्वयंसेवक परिचालनमा हाम्रो सन्दीप थापाजी हुनुहुन्छ होइन। मिडिया कोअर्डिनेसनमा कार्य समितिमै रहेर काम गरिरहनु भएको हाम्रो सन्दीप स्याप्चनजीले चाहिँ यो मिडिया कोअर्डिनेसन अहिले तपाईँहरूसँग गर्ने धेरै कोअर्डिनेसनमा उहाँको महत्त्वपूर्ण कन्ट्रिब्युसन छ। अब सन्तोषजीले भनेको यो मूल प्रश्नको जवाफमा चाहिँ मैले के चाहिँ कमिटमेन्ट गर्छु भने यो कमलाजीको समेत चाहिँ यसमा प्रतिबद्धता लिएर कि यो महोत्सवमा जे जति आर्थिक कारोबार भएको छ त्यो आर्थिक कारोबार महोत्सव अहिले अगाडि अब बिचमा हामीले 10 गतेबाट गर्छौँ, 9 गते एउटा पत्रकार सम्मेलन हुन्छ र सकिसकेपछि त्यसको हिसाब किताब सबै क्लियर गर्न कम्तीमा एक महिना त हामीलाई टाइम लाग्ला। त्यो एक महिनाभित्र चाहिँ यो महोत्सवको चाहिँ उपलब्धि यस्तो भयो, हामीले यसो यसो गऱ्यौँ, घाटा भयो भने हामीलाई यति छ, फेरि रोइ कुराइ गरेर खोजिरहेछौँ, नाफा भयो भने यति भयो, कल्याणकारी कोषमा हामीले यति राख्ने भयौँ भनेर। र यसको घाटा नाफाको सम्पूर्ण स्वामित्व र जिम्मेवारी चाहिँ हामीले यो घाटै भन्दा नि जसरी यो यसलाई म्यानेज गर्छौँ केही चाहिँ हाम्रो पैसा हामीले बचत गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ फेरि होइन, हामी घाटै लाग्न लाग्यो भनेर सबै रोइ कराइ गरेर त्यस्तो पनि होइन। त्यो भयो भने यति चाहिँ हामीले कोषमा रकम जम्मा गऱ्यौँ है भन्ने हिसाबले हामी यो महोत्सवको चाहिँ समापनपछि एक महिनाभित्र पत्रकार सम्मेलन गरेर त्यो कुराको पनि हिसाब किताब सहितको चाहिँ प्रतिवेदन र तपाईँहरूसँग फेरि, किनकि यसको त आयोजक एउटा प्राविधिक हिसाबले मात्रै हामी हो, हामी सबै आयोजक हो भनेपछि यो सरोकार तपाईँ हामी सबैलाई हुनु स्वाभाविकै हो। त्यसैले यो सबै सरोकार राख्नेहरूलाई यसको पनि चित्तबुद्धो जवाब दिने गरेर हामी फेरि पत्रकार सम्मेलन मार्फत नै त्यो कुरा पनि सार्वजनिक गर्ने चाहिँ प्रतिबद्धता गर्छौँ।
दोहोरीको कुरा उठ्यो होइन, म अलिकति भनौँ।
ठिक छ,
सन्तोष भाइले पहिलो क्वेसन गरे, सबैलाई मेरो नमस्कार छ। दोहोरी प्रतियोगिता विषयमा यो म यो विषयमा लागेको ठ्याक्कै 1.5 महिना मैले दोहोरी प्रतियोगिता गर्ने भन्ने पनि कन्सेप्ट मैले दोहोरी प्रतिष्ठानको यही हलमा साँड सभा हुँदा उठाएको कुरा दिपकजी हुनुहुन्थ्यो, हामी सबैले के गर्ने त भन्दा 2064 सालमा पहिलो धादिङ महोत्सव हुँदा दोहोरी प्रतियोगिता सहितको महोत्सव भएको थियो। दिपकजी सांस्कृतिक संयोजक, म सांस्कृतिक समितिको सदस्य। र त्यसपछि दोहोरी गीत मासिँदै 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 गयो। इतिहास पल्टाएर हेर्दा नेपाली दोहोरीको क्षेत्रमा राणाकालमा दोहोरी खेल्न धादिङ राणाहरू धादिङ आउने रहेछ। अहिले पछिल्लो समय भनिन्छ पोखराको टापे रेस्टुरेन्ट हो दोहोरीको सुरुवात कम्पिटिसनको भन्ने। र यो त्यतिखेर मिडियाको जमाना कम भए पनि दोहोरी खेल्नै भएर राणाहरू धादिङ आउने चलन। त्यो कुरा सम्झिँदा प्रतियोगिता त्यही लडाइँ लडेर पोहोरको साल रनिङ चराउने गर्नुपर्छ भनेर मेरै पहलमा गीता थापा अध्यक्षलाई डोर्याएर चराउनेमा पनि गरियो। यहीँ केन्द्रीय अधिवेशन गरियो। धादिङलाई सधैँ माया गरेको त्यो समापनमा चराउनेमा 12, 1, 2, 1 बजे होला, त्यतिखेर पनि 4-5 हजार मान्छे दोहोरी नछोडिकन सुनेर बसेको देख्दा दोहोरी प्रतियोगिता गरेर जाउँ भन्ने उद्देश्यका साथ म धेरै नेपालको दोहोरी साथ धाउनीमा पढ्छु। 41 जना वाद्यवादक सङ्घ छ हाम्रो धादिङको, बजाउने दोहोरी साथ बजाउने नामै मलाई खरर थाहा छ। र देशैभरिको दोहोरी साथमा धादिङका मान्छे ठोकेको गाउने या बजाउने छन्। अनि बुझ्दै जाँदा दोहोरी प्रतियोगिताको कुरा बोकेर जाँदा सबैजना उत्सुकता देखेर अनि के गरेर जाने त भन्दा अन्तरपालिका स्तरीय दोहोरी प्रतियोगिता गर्ने, 13वटा पालिकाको 13 टिम, आयोजकको 1 टिम, 14 टिम बनाएर जाने भन्ने कन्सेप्ट बनाइयो। त्यसमा खोज्दै जाँदा रुबी भ्याली र खनियावास दुईटामा नपाइने रहेछ। अनि अहिले सन्तोष भाइले भने जस्तो एउटा मात्रै पाउने कि एउटा अनिवार्य हो, तिनवटा आयो भने पाइन्छ, भाग लिन पाइन्छ, भाग दिन कुनै बन्देज छैन।
हुन्छ, ल ल,
र त्यसमा लगभग लगभग टिम टुङ्गिया छ। म यो कुरा पनि जानकारी गराउँछु। धुनीबेसीबाट दर्ता छ, थाक्रेबाट दर्ता छ, गल्छीबाट दर्ता छ, गजुरीबाट छ, बेनीघाटबाट 2 टिम छ, सिद्धलेखबाट पनि छ, नीलकण्ठबाट पनि छ, ज्वालामुखी 2 टिम छ, त्रिपुरा सुन्दरी 1 टिम छ, गङ्गा जमुना 1 टिम, नेत्रावती 1 टिम र नीलकण्ठको पनि 2 टिम, अनि 2 टिम छ। यसमा व्यक्तिहरू पनि म भनिदिन्छु। धुनीबेसीबाट कुमार लामाको समूह, थाक्रेबाट भीमसेन सापकोटाको समूह, गल्छीबाट दिव्य अछामीको समूह, गजुरीबाट सीता बरालको समूह, बेनीघाट बराङबाट प्रसङ्ग थपलियाको समूह, सिद्धलेखबाट भावना अर्यालको समूह, नीलकण्ठबाट सुरेन्द्र नेउपानेको समूह, ज्वालामुखीबाट सुरेन्द्र मगर, सङ्गीता मगर आफ्नै दिदीभाइ, तपाईँहरूले युट्युबमा पनि धेरै आइसकेको। त्यसै गरी ज्वालामुखीबाटै सीता ढकाल कोइराला पोखरा दोहोरीमा गाउनु हुँदो रहेछ पोखरामा, उहाँले अहिले भर्खरै मदन सेन्चुरी ज्वालामुखीकै टिम अर्को दर्ता गर्नुभएको छ। त्रिपुरा सुन्दरीबाट शरण उप्रेती रितु कुमार, गङ्गा जमुनाबाट सरोज सिमखडा कमला परियार, नेत्रावतीबाट विष्णु परियार एरिया तामाङ र फेरि बेनीघाट रोङबाट विवेक त्रिपाठी सङ्गिना सुनार, फेरि नीलकण्ठबाट राजेश गुरुङ र शिला गुरुङ, जो मैले मान्छेहरू सबै दोहोरी सानो प्राय कार्यरत छन्। शिला गुरुङ बुटोलको खसेउली दोहोरीमा, राजेश गुरुङ अहिले ट्रेकिङमा हिँड्छन् भाइ, विवेक त्रिपाठी सङ्गिना सुनार बहिनी चाबेलको दोहोरीमा विवेक त्रिपाठी भाइ एक कार्यसमितिमा हुनुहुन्छ।
यो पालिकाकै नागरिक हुनुपर्ने हो कि बाहिर
पालिकाको एकजना, सकेसम्म दुईटै पालिकाको, नसक्दा नि धादिङ जिल्लाभरि बाहिरको होइन
साथमा एकजना भाइ
उसले आफ्नो जुनसुकै पालिकाबाट दर्ता गर्दा नि पायो, धादिङ जिल्लाभरि पायो, धादिङको।
पायो, तर धादिङको हुनु पर्यो यहाँ। त्यसकारण म सबैलाई भनिदिन्छु, भीमसेन सापकोटा कलङ्कीको परदेशी दोहोरीमा गाउनुहुन्छ, थाक्रेबाट जिम्मा लिनुभएको छ।
सबै भन्नु परेन।
अस्मिता चेपाङ उहाँले साथी ल्याउनु भएको छ। दिव्या अछामी टप राजधानी के राजधानी दोहोरी माछा पोखरी गाउनुहुन्छ, पदम उहाँले खोज्नु भएको छ।
लामो भित्र होला।
त्यसरी कहिलेसम्म चाहिँ
ल ठिकै छ, ठिकै छ। अब यसमा
दर्ता अझै पनि बन्द भएको छैन। 8 गते चाहिँ हामी टाइसिट रेडी गर्छौँ, 8 गतेसम्म पाए।
टाइसिट 8 गतेसम्म चाहिँ त्यो चाहिँ टाइसिट र यहाँ त्यो
अनि पुरस्कार, यसको चाहिँ पुरस्कार राशि के छ?
यसको पुरस्कार म भन्दैछु। प्रथम पुरस्कार 50,000, द्वितीय 30,000, तृतीय 20,000, सान्त्वना 10,000।
ट्रफीहरू हुन्छ।
अब यसको प्रमाणपत्र
प्रमाणपत्र पुरस्कार
प्रमाणपत्र मायाको चिनो।
मायाको छ।
नगद त्यो र भयो। अब यसलाई पत्रकार साथीहरू यहाँको लगभग जिज्ञासा आइ नै सकेको छ, तथापि अपेक्षाकृत रूपमा आउनुपर्ने कुराहरू पनि
अनि यो कुरा अनि यसको यहाँ अलिकति फेरि कुरा आउँदो रहेछ। यसको निर्णायक हामीले सर्वमान्य दोहोरी गीत प्रतिष्ठानले मानेको केन्द्रीय निर्णायक ल्याउँछ तेजबहादुर केसी, जो दोहोरी गीत प्रतिष्ठानको संस्थापक महासचिवलाई हामी थायी रूपले यहीँ राख्छौँ र दैनिक आएको चर्चित कलाकारलाई साथमा लिन्छौँ निर्णायकको लागि।
अब यसमा केही संस्थागत प्रतिबद्धता केही थोरै
त्यो कुरा क्लियर होस्।
शुल्कको पनि कुरा गर्नुभएको छ,
हजुर
शुल्क दर्ता शुल्क पनि कुरा गर्नुभएको छ।
1000
1000।
हामीले त्यो खुलाएर लेखेको छौँ, त्यो अरू
हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङको अध्यक्ष हाम्रो कमला थापाजी हुनुहुन्छ। यो सांस्कृतिक महोत्सवको मूल लिड गर्ने संस्था चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङ हो र म छोटो प्रतिबद्धताको लागि कमलाजीलाई अनुरोध गर्छु। के छ कमलाजी?
हुन्छ, यहाँहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङको आयोजनामा हाम्रो संयुक्त आयोजना छ।
ठिक छ,
हामी सबैको रहर एउटा कल्याणकारी कोष खडा गरौँ भन्ने उद्देश्यका साथ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान धादिङले धादिङ जिल्लामा रहेका विभिन्न कलाकारहरूलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले यो महोत्सव गर्न लागिरहेका छौँ। यो महोत्सव अलि भिन्न प्रकारको छ। हामीले हाम्रै धादिङ जिल्लामा रहेका सबै कला संस्कृति वेशभूषालाई उजागर गर्दै हामी धादिङ जिल्लाकै कलाकारहरूलाई सम्मान गर्दै धादिङ जिल्लामै भएका उत्पादनहरूलाई सम्मान गर्दै यो कार्यक्रम सुरु गरेका छौँ।
धन्यवाद कमलाजी। अब धादिङ जिल्ला अलिकति लोकदोहोरी भन्ने बित्तिकै अलिक पश्चिमतिर अब चाहिँ विशेष गरी अब स्याङ्जा अरू जिल्ला जति आउँछ त्यति नआए तापनि कलाकारहरूको चाहिँ एउटा सङ्ख्याको हिसाबले र गुणस्तरको हिसाबले धादिङ जिल्ला कमजोर छैन भन्ने कुरा चाहिँ उजागर पनि यो चाहिँ सांस्कृतिक महोत्सवले गर्दैछ।
धादिङ धेरै धेरै छ
र अब हाम्रो जुन आयोजक संस्था छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, यसको केन्द्रीय अध्यक्ष आफ्नो जीवनकालमा सर्वाधिक सफल चाहिँ कलाकार मध्येमा गनिने कलाकार रिता थापा मगर, जो धादिङबाटै एउटा सशक्त नेतृत्वको रूपमा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चाहिँ केन्द्रीय समितिको अध्यक्ष रूपमा उहाँ लागिरहनु भएको छ। बागमती प्रदेशको अध्यक्ष वासुदेव सिंह खडा हाम्रो धादिङकै हुनुहुन्छ। बागमती प्रदेश समितिमा धादिङ जिल्ला समितिको पूर्व अध्यक्ष भएर लामो अनुभव सम्हाल्नु भएको हाम्रो चाहिँ उपाध्यक्षमा कृष्ण चाहिँ ढकाल शिशिरजी हुनुहुन्छ। लोकदोहोरीको क्षेत्रमा धादिङको समग्र सामाजिक क्षेत्रमा अब चाहिँ कृष्णजीको पनि राम्रो योगदान छ।
प्रदेश सदस्य
प्रदेश समितिमा रहनुभएको सूर्य थापा त हाम्रो यो लोकदोहोरी प्रतियोगिताको संयोजक नै हुनुहुन्छ होइन। अनि हाम्रो बलबहादुर गुरुङदेखि लिएर केन्द्रीय सदस्यमा रहनुभएको मनमाया वाइबादेखि होइन, कार्य समितिमा रहेर राष्ट्रिय रूपमै चर्चामा रहनुभएका सरू थापा, बिन्दा परियारदेखि लिएर धेरै कलाकारहरू जो जिल्लामा रहेर जिल्लाको नामले र राष्ट्रिय रूपमै राष्ट्रिय कलाकार रूपमा चाहिँ स्थापित हुनुभएको, लाइभ दोहोरीमा अब कमला घिमिरे अहिले एउटा चाहिँ आइकनको रूपमा, दोहोरी आइकनको रूपमा राष्ट्रिय रूपमा स्थापित हाम्रो गहना हुनुहुन्छ। लाइभ दोहोरीमा एउटा चाहिँ स्थापित नाम अब चाहिँ नवराज काप्री भाले, अब राष्ट्रिय प्रतियोगितामा प्रथम भएको अस्मिता डल्लाकोटी होइन,
अस्मिता
लक्ष्मी खड्का, सुमित्रा तामाङ,
लक्ष्मी खड्का, सुमित्रा तामाङ होइन, चौतारीको वर, राष्ट्रिय रूपमा धेरै चाहिँ चर्चित गीत गाएको सरोज सिंह खडा भयो।
अहिले पछिल्लो समयमा
अब धेरै कलाकार हुनुहुन्छ।
होइन पश्चिममा अहिले पछिल्लो समयमा भ्याइ नभई भएको सुमन बिटी रातो डोली सिरेमा 1 मिनट फुर्सद छैन
मैले अब हो ल सुमन बिटी जुन हामीले चाहिँ हो धेरै राष्ट्रिय रूपमा व्यस्त कलाकारहरू हामीसँग हुनुहुन्छ।
गल्छीको भाइ।
र अब धादिङे कलाकारहरूले अब यहाँ अहिले सन्तोषजीले एउटा कुरा गर्नुभएको थियो, तपाईँहरू स्थानीय भन्नुहुन्छ अनि फ्याट धेरै मान्छे चाहिँ राष्ट्रिय दिनुहुन्छ नि। यो सबै कुरा हुँदाहुँदै पनि के हो भने यो अलिअलि यसमा केही व्यावसायिकता, केही व्यापारिकपन पनि यो भित्र किन महोत्सव भनेको ठ्याक्कै जात्रै जस्तो अथवा त्यो भन्दा नि त्यो टिकट सो पनि हुने भएको कारणले चाहिँ सन्तोषजी, त्यसमा चाहिँ अब अडियन्सले जे कुरा खोजिरहेको हुन्छ, हामीले त्यो दिन जुन चाहिँ प्रमुख कलाकारहरूलाई प्रचार गरिरहेको हुन्छौँ त्यो कलाकारलाई भरमग्दुर चाहिँ सदुपयोग गर्ने र अडियन्सको चाहना अनुसार जसलाई धेरै वान्स मोर भन्छन् उसलाई अलि धेरै स्टेज दिनुपर्ने त्यो एउटा प्रेसर चाहिँ त्यहाँ हुन्छ। धेरै मान्छे भएको बेलामा चाहिँ मेरो प्रस्तुति गर्न पाए हुन्थ्यो भन्ने स्थानीय कलाकारको अभिरुचि हुन्छ, तर फेरि त्यो बहुसङ्ख्यक मासको चाहिँ राजु परियार आइरहेछ, स्वर सम्राट लोकदोहोरीको भनेको छ, राजु परियार चाहिँ कुना बसेर कहाँ अब यो चाहिँ दीपक कोइरालाले गीत गा भन्यो भनेदेखि मलाई त मैले अवसर पाउँदा त त्यो हजारौँ मास भएको बेलामा राजु परियारले मुसु मुसु हाँसेर दिपकले दोहोरी गाउँदो रहेछ भनेर बसेर मैले गाउन पाएँ कति मजा आउँथ्यो, तर अडियन्सले त त्यो कुरो पचाउँदैन। फेरि त्यो भएको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ त्यो प्रेसरलाई पनि म्यानेजमेन्ट गर्दा हुन्छ। तर सकेसम्म चाहिँ हामी यो लाइभ दोहोरीदेखि लिएर जातीय प्रस्तुतिदेखि लिएर धादिङमा गइरहेको जस्तो विभिन्न यहाँ चाहिँ डान्स स्टुडियोहरू छन्, कला केन्द्रहरू छन् होइन। अब यसको सहयोगी संस्थाको रूपमा अहिले पछिल्लो समय राम्रो योगदान गरेको नीलकण्ठ बाल मन्दिर चाहिँ माध्यमिक विद्यालय, जसको म अध्यक्षको रूपमा पनि छु र धेरैवटा प्रतियोगिताहरूमा जितेको, विशेष तयारी यो वेशभूषा प्रदर्शनीको विशेष संयोजन चाहिँ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयले गर्दैछ, हाम्रो चाहिँ महोत्सवको सहयोगी संस्थाको रूपमा पनि गर्दैछ। र कुन कुन संस्थाले हामीलाई सहयोग गर्दैछन्, हाम्रो चाहिँ प्रायोजक सहप्रायोजक अहिले सबै विचाराधीन नै भएको कारणले हामीले त्यो भनेनौँ। त्यसले 9 गतेको पत्रकार सम्मेलनमा चाहिँ हामीसँग जोडिएका सबै सङ्घ संस्था, प्रायोजक, सहप्रायोजक र त्यो स्रोतहरूको समेत चाहिँ कोड गरेर खोलेर हामी चाहिँ अन्तिम तयारीको पत्रकार सम्मेलन हामी गर्नेछौँ माघको 9 गते। र महोत्सव पछि पनि एक महिनाभित्र अहिले सन्तोषजीले सबैको सरोकारको कुरा उठाइदिनु भएको छ। यो महोत्सवको सम्पूर्ण व्यापक गतिविधि प्रतिवेदन सहित को चाहिँ एउटा पत्रकार सम्मेलन हामी एक महिनाभित्र गर्ने गरी त्यहाँ तपाईँहरूको माझमा र तपाईँहरू मार्फत आम धादिङवासीको माझमा यो प्रतिबद्धता गर्दै आजको यो पत्रकार सम्मेलन चाहिँ यहीँ चाहिँ सकिएको घोषणा गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। नमस्कार।